के के औषधि पऱ्यो गुरु?
यो रुगामोकी सर्दी जुकाम पिनासको तेल, यो तपाईँको चाहिँ चिलाउने लुतो एलर्जी दागको लागि, यो केसर सबरम भन्छ, यसलाई शिलाजित होइन।
यता उज्यालो भएछ यता देखिएन। यो चाहिँ रुगामार्गीको।
यो रुगामोकीको तेल, यो चिलाउने लुतो एलर्जीको लागि, यो केसर सबरम भन्छ यसलाई अङ्ग्रेजीमा, नेपालीमा केसर भन्छ, यो शिलाजित।
ए। ए, एलर्जी भनेको लुतो, एलर्जी हो कि दाँत हो? दाँत।
चिलाउन लुतो एलर्जी दाग रिङ्गाउ, दागहरू भएको रिङ्गाउ भएको चिलाउन लुतो भयो भने चाहिँ यसले केसर।
दाँत हुन्छ नि, यो चाहिँ के भन्नु हो? केसर भनेको?
केसर भनेको सबरम भन्छ। तपाईँको यो बच्चादेखि बुढो मान्छे जसले खाँदा पनि हुने, दिमाग तेज बनाउने, ब्लड शरीरमा कम हुनु नदिने होइन, माइन्ड फ्रेस गराउने, आँखाको रोशनी बढाउने होइन, त्यस्तो यो।
ए ठिक छ। तपाईँ यता माथिल्लोपट्टि बस्नु न त, यहाँ यसो औषधि हेर्नु पऱ्यो, तपाईँको विज्ञापन पनि गरिदिन्छु म होइन, यहाँ युट्युबमा यसो हालिदिनु पऱ्यो। आयुर्वेदिक के के छ यहाँ दमक वरिपरिको साथीहरूले तपाईँलाई सम्पर्क गरेर किन्नुहुन्छ होइन। यो चाहिँ के हो? जुम्ला, सबै जुम्ला। यो डिब्बाको चाहिँ कति यो एक डिब्बाको शिलाजित?
2500 रुपियाँ दाजु, 70 ग्राम हुन्छ, 6 महिना पुग्छ दाजु, 6 महिना।
आमा त्यत्रो? ए त्यस्तै। यो शिलाजितको मैले नबुझेको कुरा चाहिँ के के छ, फाइदा चाहिँ के के हो?
यो शिलाजितका दाजु मेरो नाम विजय विश्वकर्मा, मेरो घर जुम्ला है, जुम्ला, मेरो तिला नगरपालिका होइन, एक हो।
पहिले तपाईँको परिचय दिनु न। नाम? जुम्ला जिल्ला, कुन गाउँपालिका, नगरपालिका, वार्ड? ए कति भयो यो चाहिँ व्यवसाय अथवा पेसामा आबद्ध हुनुभएको यो?
अनि तपाईँको यो मैले चाहिँ व्यापार गर्न थालेको चाहिँ अहिले 10 वर्ष भयो, 10भन्दा बढी भइसक्यो होइन।
10 वर्ष भइसक्यो है।
शिलाजितका फाइदा भनेको घुँडा दुख्ने, ढाड दुख्ने, ब्लड सफा, ग्यास्ट्रिकलाई इनर्जी, स्टामिना, पावरहरू बढाउने हो। अनि तपाईँको यो जुम्लामा पुरै चट्टानमा पहाडमा लेखेले घरमा पाउने, एकदम ज्यानको बाजी राखी निकाल्नुपर्छ होइन।
यो चाहिँ कहाँ पाइन्छ खास गरी? ए पाहाडमा पाइन्छ। ए अनि धेरै खायो भने त यसले स्वास्थ्यलाई असर गर्छ नि त।
यसले तपाईँलाई कुनै स्वास्थ्यलाई साइड इफेक्ट गर्ने, तपाईँको स्वास्थ्यमा कुनै हानिकारक गर्ने यो त्यस्तो होइन। जडीबुटी हो, तपाईँले कन्टिन्यू खानु भने चाहिँ बिस्तारै काम गर्ने हो। अहिले खाएर अहिले यसले काम गर्दैन। तपाईँले कमसेकम यो जडीबुटी जुनसुकै जडीबुटी खाँदाखेरि 3 महिना, 4 महिना, 5 महिना, 6 महिना खानुपर्छ अनिवार्य। अब किनकि तपाईँहरूले बढी हस्पिटलको ट्याब्लेट खाँदा होइन उसले झिटेको हुन्छ, अनि तपाईँले थोरै खाँदा नलाग्ने हुन्छ, केमिकल हालेको हुन्छ। अब यसमा केमिकल हुँदैन सर है। तर यसरी खानु भयो भने चाहिँ तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा, तपाईँलाई पनि दिए जस्तो, हामीलाई पनि दिए जस्तो। तपाईँहरूको एउटा के गर्नुहुन्छ भने जस्तै यो 6 महिना खानुहोस् दाजु भने मैले शिलाजित तपाईँले, अब तपाईँ 6 महिना नखाइदिने, डक्टरले भनेको डोज पुरेर खानुहुन्छ तपाईँ। शिलाजित तपाईँले अहिले खानुभयो, मन लागि खानुहुन्छ, मन लागि छोडिदिनुहुन्छ। अनि भोलि के भन्नुहुन्छ, सन्चो भएन, थोरै खाएर त सन्चो हुँदैन, पुरा डोज पुग्ने गरी खानु भने तपाईँलाई पनि सन्चो हुने। अब त्यो गर्नुको लागि तपाईँले चाहिँ भोलि थोरै खाने, अनि भोलि के गर्नुहुन्छ, भाइ यो त डुप्लिकेट रहेछ, केही काम गरेन भन्ने क्या। 6 महिना अनिवार्य खानै पर्छ हेर्नुहोस्, जुनसुकै जडीबुटी 6 महिना खानैपर्छ। किनकि तपाईँहरूले बढी यो अङ्ग्रेजी दबाई खाँदा यसले नभ्याउने कारणै त्यही हो।
हो।
जडीबुटीबाटै हस्पिटल बन्ने हो। अब हस्पिटलमा पनि जडीबुटी हो।
यसले चाहिँ यौन जीवन पनि सुखमय बनाउँछ भन्ने कुरो हो, सक्रिय बनाउँछ।
हजुर हजुर हजुर, एकदम राम्रो बनाउँछ यसले।
ए शक्ति।
मुटुका शरीरमा भएका
यसले र तपाईँको उयोले उस्तै काम गर्ने हो के परे अर्को भन्छ नि त्यो यासा गुम्बा।
यासा गुम्बा। हजुर,
यासा गुम्बाले बढी काम गर्छ कि यसले गर्छ?
यो जस्तै यस्तो यासा गुम्बा भनेको एउटा खाएर हुँदैन, त्यसको कोर्स हुन्छ क्या, कोर्स हुन्छ। अब कोर्स हुनको लागि हामीसँग पर्छ तपाईँको 1200-1300 पर्छ एउटा पिसले होइन, 1200-1300 पर्छ। अब यहाँ भोटेलले बेच्छ त्यो किरा तपाईँहरूले 100-150ले यासा गुम्बा पाउँछ पाउँदैन, तपाईँहरूलाई थाहै भएको कुरा होइन। युट्युब सर्जरी पनि हेर्न सक्नुहुन्छ। तर क्यान्सर जस्ता रोगहरूलाई होइन, मुटुका भलमहरूलाई स्वास्थ्यमा ब्लडलाई एकदम कहिले पनि सुक्खा हुन नदिने, ब्लड एकदम भइरहने, ब्लड कमी नहुने है। तपाईँले त्यो मुटुका हक्षहरू छ, यो शिलाजीले तपाईँको कस्तो भने एकदम मुटुका भोलमहरूलाई नसा सम्बन्धी होइन, हड्डी सम्बन्धी, हड्डी बलियो, मासु टाइट गराउने यसले। तर थोरै खाएर हुँदैन सर, अलि लङ समयसम्म खानुपर्छ जे कुरा पनि।
कसरी खाने यसको प्रक्रिया चाहिँ?
यसले यो तपाईँको सुगर, प्रेसर, ग्यास्ट्रिक छ भने बिहान एकदमै खाली पेटमा खानु पऱ्यो होइन। अनि स्वास्थ्यको लागि चाहिँ बिहान खाली पेटमा खाँदा राम्रो। इनर्जीको लागि चाहिँ कन्टिन्यू दुधमा खानु पऱ्यो, दुधमा खानु पऱ्यो कन्टिन्यू। बिहान खाली पेटमा खाँदा तपाईँलाई के के फाइदा छ भने चाहिँ सुगर प्रेसर हुन दिन्न, ग्यास्ट्रिक अल्सर हुन दिन्न होइन, मुटुका भलमहरूलाई एकदम बेलुका खाएको बिहानको लागि एकदम सफा गर्छ क्या यसले। ब्लडलाई तपाईँको ब्लडहरू एकदम सर्कुलेसन गर्छ, जमेको ब्लड छ भने फटाउँछ यसले, तर ब्लड बाक्लो हुन दिन्न, पातलो बनाउँछ, एकदम शरीरलाई फुर्तिलो बनाउँछ यसले। यसले तपाईँ अनुहारको चेहरा पनि एकदम सफा गर्छ, तर कन्टिन्यू खानुपर्ने हुन्छ। थोरै खाएर यसमा काम छैन सर।
ए धेरै अब कन्टिन्यू खानु पऱ्यो, तातो पानीमा खानु पऱ्यो, दुधमा खानु पऱ्यो।
हजुर, तातो पानीमा खाँदा त इनर्जीको लागि चाहिँ दुधमा खानु पऱ्यो, स्वास्थ्यको लागि चाहिँ एक नम्बर तातो पानीमा खाँदा तताएर हजुर, जुम्लै पाउनु।
यो जुम्लामै पाउँछ यो? ए माथि पाहाडमा गएर ल्याउनु पऱ्यो।
हजुर, ज्यान।
पत्थर हो यो?
हजुर, पत्थर यो यो भनेको सूर्य र के अरे यो अग्निताप र सूर्यताप भन्छ यसलाई। अग्निताप र सूर्यताप भनेको यो तपाईँको घाममा राख्नु पग्लिन्छ, जाडोमा राख्नु यो चिसो साह्रै हुन्छ। हेर्नुहोस्
यस्तो यस्तो चुडाउँदाखेरि उयो हुँदो रहेछ नि, उयो लबडा तन्काउँदा लबडा जस्तो हुँदो रहेछ होइन।
अब यस्तो छ होइन,
यो चाहिँ ल है साथीहरू, म आज शिलाजित के हो भन्ने कुरो उहाँले चाहिँ डेमो देखाइराख्नु भएको छ।
हेर्नुहोस् है यस्तो।
उहाँ चाहिँ जुम्ला आउनुभएको छ।
यो भनेको एउटा ढुङ्गो हो, यो यस्तो फुट्छ हेर्नुहोस् है, यसरी फुट्छ होइन।
ढुङ्गो
अब यो तपाईँको यसरी फुट्यो, अब यो फुट्दा तपाईँलाई यस्तो हुन्छ हेर्नुहोस्, जोड्दा पनि जोडिन्छ,
यो जोड्दा पनि जोडिने रहेछ।
जोड्दा जोडियो होइन।
यो उलाबारी दमको साथीहरूले चाहिँ सम्पर्क गर्नु होला उहाँलाई।
अब तान्ने यस्तो
यस्तो रहेछ यो शिलाजित।
तपाईँ यसले फुटेको हड्डी जोड्छ, तपाईँ हात काटेको ठाउँमा लाउनु चट बनाउँछ हेर्नुहोस्,
यो चाहिँ सुगर प्रेसर होइन, हात काटेकोहरू सबै ठिक गर्छ यसले।
हेर्नुहोस्
तपाईँको यो एलर्जीहरू विशेष गर्दा यो चाहिँ यौनको विषयमा चाहिँ यो मान्छेले बढी युज गर्दो रहेछ।
एकदम राम्रो ब्लडको लागि पनि एकदम राम्रो।
यौन शक्ति बढाउने, तागत बढाउने।
हेर्नुहोस् त्यस्तो यो तपाईँ ढुङ्गो हो, यो ढुङ्गो हेर्नु, छाम्दा एकदम गिलो छ हेर्नु, छाम्दा गिलो, फुटाल्दा साह्रो, दाइले खायो भाउजूलाई गाह्रो भन्ने त्यस्तो इनर्जी दिने, तर भाउजूलाई गाह्रो, तर थोरै खाएर हुने आलो छैन।
कोही चाहिँ तपाईँको दाइले खायो भाउजूलाई गाह्रो भयो।
अब हजुर
एकचोटि फेरि त्यो जाओस् न तपाईँको त्यो अघि भन्नुभएको जाओस् न सायरी।
ए छाम्दा गिलो, फुटाल्दा साह्रो, दाइले खाया भाउजूलाई गाह्रो, इनर्जी स्टामिना पावर क्षमताहरू मुटुका रक्षाहरू गर्छ यसले एकदम राम्रो।
ए
तपाईँले जाडोमा खाँदा गर्मीमा खाँदा तपाईँलाई रुगाखोकी लाग्न दिन्न, तपाईँलाई कब्जियत हुन दिन्न होइन। यसका फाइदाहरू थुप्रै छन् नि त होइन, तर खानु पऱ्यो कन्टिन्यू, थोरै खाएर हामीसँग हुने आलो केही छैन। अब भन्ने कुरा हामीले चाहिँ पहिले भन्दा चाहिँ राम्रो हुन्छ,
उहाँको भनाइ चाहिँ अब डोज पुरा गरेर खानु पर्यो।
खानु
यो चाहिँ तपाईँको एउटा डिब्बा कति भन्नुभयो?
2500 रुपियाँ
ए यो प्राइसै लेखेको छ यहाँ।
परेको छैन सर।
ए अनि प्राइस नलेखेर त सामान बेच्नु पाउँदैन त।
हेलो हजुर
2500 रहेछ यो। यो चाहिँ कसरी हो?
दमक छ दाजु, दमक दमक कोही नै हो दमक खाटामा
यिनीहरू चाहिँ कसरी हो? ल साथीहरू, यो चाहिँ सबै उहाँ चाहिँ जुम्लाबाट आउनुभएको आयुर्वेदिक औषधिहरू रहेछ होइन। के के चाहिँ धुलोहरू पनि छ, मैले बुझिनँ। तर कोही साथीहरूलाई चाहिँ यहाँ तपाईँको उयो चाहिएको छ भने, शिलाजित चाहिएको छ भने, एलर्जी चिलाउनेको लागि चाहियो, रुगामारीको चाहिएको छ भने, ब्लडहरू बढाउनु चाहिएको छ भने
अहिले खुवाउनु ल दाजु। यो चिलाउने पनि छ एलर्जीको लागि, यो रुगामर्की पिनासको यो सबै एकदम ब्लडलाई एकदम सर्कुलेसन गर्ने, गर्मी गराउने होइन, त्यस्तो एनर्जीहरू दिने बढी एनर्जी।
उहाँलाई सम्पर्क गर्दा हुन्छ। उहाँ तपाईँको नम्बर एकचोटि भनिदिनु न त।
9762928887, 9762928887।
र साथीहरू, म तपाईँहरूलाई यो स्क्रिनमा पनि राखिदिन्छु यो नम्बर। कसैले सम्पर्क गरेर औषधि लिन चाहनुभयो भने उहाँलाई सम्पर्क, तपाईँलाई सम्पर्क गर्दा भएन।
हुन्छ सर, जहाँ जुनसुकै कुना
उर्लाबारी, दमक, तपाईँको इटरी, काँक्रेभिटा, बिर्तामोड, अहिले जस पूर्व क्षेत्रमा हुनुहुन्छ, आसपासमा उहाँलाई भेटेर विशेष चाहिँ यो शिलाजितमा चाहिँ अब अहिलेको युवा पुस्ताहरूले अब कसैको यौन जीवन सुख छैन, शीघ्र स्खलन हुन्छ होइन, तपाईँको राम्रो भएको छैन भने चाहिँ उहाँलाई सम्पर्क गरेर यहाँ चाहिँ उहाँको डोज अनुसार खानुभयो भने पक्कै फाइदाजनक हुन्छ जस्तो मलाई लागिरहेछ।
जुनसुकै हजुर बिर्तामोड तपाईँ पुरै ठाउँ जान्छ, एकदम राम्रो। पाइल्सको पनि छ, पाइल्सको दबाई खाँदा तपाईँको दोबारा पाइल्स बल्झिँदैन, ग्यारेन्टीका साथ पाउनुहुन्छ।
पाइल्सको पनि छ भन्दै हुन्छ उहाँले, ग्यारेन्टीको साथ।
पाइल्सको दबाई पनि छ हामीसँग होइन, तर डोज पुग्नेले खानु भने तपाईँको मासुको जडा नै उखेलेर जान्छ हेर्नुहोस्, त्यस्तो छ।
हो, डोज पुग्ने गरी खानुपर्छ भन्ने कुरो उहाँको। ल साथीहरू, अहिले म यो थोरै सानो भिडियो क्लिप बनाएँ, फेरि फेरि तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो लिएर चेतनामूलक, सन्देशमूलक, जानकारीमूलक लिएर आउनेछु। हस् त। शिलाजित चाहिँ उहाँले देखाइदिँदै हुनुहुन्छ कस्तो हुँदो रहेछ।
तपाईँ सुगर प्रेसर छ
हो
सुगर प्रेसर छैन, सुगर।
हामीसँग खानुहोस्, सुगर छ
हो
हामीसँग खानुहोस्, यस्तो हुन्छ।
हो
अनलाइनबाट तपाईँले यसो ल्याउनु भएको थियो, ल आउनुहोस्, पहिला पैसा तिर्ने अनि खोल्ने हो, त्यो खोलिसके फिर्ता हुँदैन। हेर्नुहोस्
त्यो दन्किँदो रहेछ।
त्यो अरे त्यसमा एउटा चाहिँ काम गरे एउटा दबाईले, त्यो यत्रो ठुलो बोतलको त्यो आउँछ नि पाइपको ग्यास्ट्रिकको हो, त्यो चाहिँ
अनि हामीसँग खानुहोस् न, कमसेकम 1-1.5 महिना खाएर हेर्नु न, यस्तो हुन्छ,
हेर्नु यो त्यो उहाँले डेमो सहित देखाइदिनुहुन्छ नि।
ए प्रचलित छ इन्डियामा पनि दुनियाँ पर्दैन
यस्तो हेर्नु,
ल
कति विश्वास गर्नुहोस्, तर विश्वास मानि खाँदा विष पनि अमृत
फ्री छ।
यो
मिलाउनु न मिलाउनु कति हो?
कति मिलाउनु
के भन्नुभयो यो चाहिँ?
ए 600 रुपियाँ अरे सुगर।
यो तपाईँ सुगरको लागि
ए त्यत्रो पर्दैन, अलिक मिलाएर गर्दैन।
600 दाजु के मिलाउनु त अब भन्नु तपाईँ
यहाँ 200मा बेचिरहेको छ यस्तो सुगरको।
यो सुगरको त्यस्तो दबाई होइन यो लेख्ने यो बेच्दैन तिनीहरू, कसैले बेच्दैन नेपालमा, यो छैन त।
त्यो तपाईँको साथीले 200मा अस्ति बेचेको थियो यहाँ उर्लाबारीमा। हो हो,
हेर्नुहोस्, तर पाइल्स छ, जडा खोलेर फाल्छ, हेर्नुहोस् हेर्नुहोस्
यो चाहिँ नलाइ
मिलाइदिनु त बाबाले, ऊ पनि लानु हुने रहेछ। 200ले गरिदिनु त, 200मा, 200 गरिदिनु,
500 दिनु न त ल।
होइन,
200, 200मा दिँदा चाहिँ लानुहुने, 200मा दिँदा चाहिँ लानुहुने, 200मा दिँदा चाहिँ लानुहुने हो, 200मा चाहिँ लानुहुने रे।
यो यसको
हेर्नुहोस् बाबा है, तपाईँ मोटोपनको दबाई पनि छ हामीसँग।
दबाईमा दलाल गऱ्यो भने नि त्यो कामै हुँदैन।
अँ अँ हो, अँ सही हो सही हो।
भाइले भन्ने
यसमा हाम्रो के छ भने नि दाजु, हामीले यसमा पैसा परेको हुँदैन।
यो खानेकुरा फेरि यस्तो अरे तपाईँको।
यो चाहिँ केमा खानु त?
तातो पानीमा खानुहोस् तपाईँ।
धेरै धेरै यहाँ साथीहरूले कल गर्नुहुन्छ, ट्याक्क फोन उठाउने, कहाँ हुनुहुन्छ भन्दा यहाँ छु भन्ने, आएर छु यहाँ बाइकमा आएर यहाँ सुलभपन्थी नै लगिहाल्छ। ल उहाँको एकदम आज मैले बिक्री गरिदिँदैछु
यो चाहिँ के को हो?
औषधि।
यो शिलाजित हो।
यो शिलाजित यो चाहिँ धेरै 2500 अरे यसको, 70 ग्रामको। ल उहाँले पनि लिइसक्नु भएको छ।